यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकिसन बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, सबलाई नमस्ते।
जय सर, आराम त हुनुहुन्छ होइन?
एकदम ठिक छु। आशिषलाई नि एकदम स्वागत छ, धेरै पछि फेरि मिडियामा कमब्याक हानिरहेको छु।
हजुर।
तिमीलाई पनि स्वागत छ।
हजुर, भर्खरै मात्र तपाईँले थाहा पाउनुभयो होला पक्कै पनि, सामाजिक सञ्जाल कतिको हेर्नुहुन्छ जय सर?
म सामाजिक सञ्जाल अत्याधिक हेर्ने मान्छेमा पर्छु, तर अहिले मेरो धेरै नयाँ फिल्महरूको सुटिङ भइरहेको भएर होइन, त्यति हेर्न त पाएको छैन, त्यही नै फुर्सद भयो होला अलिअलि हेर्छु, किन के आएर फेरि नयाँ काण्ड त आएन।
तपाईँको लागि काण्ड हो कि होइन त्यो चाहिँ होइन, रुबिन खड्कालाई चिन्नुहुन्छ होइन तपाईँले?
चिन्छु उसलाई, हाम्रो टिकटकको रुबिन खड्का होइन?
हो।
चिन्छु। अब त टिकटकर मात्र भन्न मिलेन उसलाई, ऊ त अहिले मोडल पनि भइसक्यो।
किन?
हालसालै उसको एउटा नयाँ गीत आएको छ, एकदमै बवाल गीत, हाम्रो रचना रिमालले गाउनु भएको होइन, एकदम दामी गीत रहेछ।
ए, म्युजिक भिडियो पनि खेल्नु भएको छ उहाँले। हो।
टिकटक बनाऊ कि भनेर लाग्यो, केटीको मात्रै रहेछ होइन, टिकटक चाहिँ बनाउनु पाएको छैन होइन। रुबिन खड्का अब टिकटकर मात्र नभएर अब मोडल पनि भइसक्यो। र मैले सुनेअनुसार होइन, उसले खै कुन कुन फिल्मबाट अफर पनि पाइरहेछ अरे। अब त्यो हिसाबले रुबिन खड्कालाई कलाकार रुबिन खड्का भन्दा पनि केही फरक पर्दैन। र उसलाई मैले टिकटकमा मात्र चिन्ने होइन, उसलाई व्यक्तिगत रूपमा पनि चिन्छु। र मैले धेरैचोटि उसको तारिफ पनि गरेको छु। टिकटकमा एकदमै रमाइलो गराउने मान्छे।
होइन, टिकटकमा ठिक छ, रमाइलो गर्नुपर्छ है सर, तर आफ्नो घरबार त उहाँले त बचाउन सक्नु भएन नि होइन, आफ्नो घरबारै बिगार्न थाल्नुभयो क्या। यो के गर्न थाल्नुभयो?
किन अब
रुबी अली खान चिन्नुहुन्छ तपाईँले होइन?
रुबी अली चिन्छु।
पाकिस्तानी
अस्ति यो बारेमा 2-3 हप्ता अगाडि हामीले एउटा इन्टरभ्यू पनि गरेका थियौँ क्यारे।
हो। अनि के हो त, आफ्नो घरबार त बचाउनु पर्ने, उहाँले त बिगार्न थाल्नुभयो क्या। हुँदा हुँदा कतिपयले त के भने गिबिना मगरले सुद्धा चाहिँ घर बाँड्न थालिन् रे रुबिनको पनि भन्न थाले होइन। के हो खासमा रुबिन खड्का चाहिँ यो टिकटकमा आएर लाइभ बसेर रमाइलो गरेर दर्शकलाई हँसाएर अहिले आएर चाहिँ आफ्नै घरमा भएकी बुढीलाई छोडेर पाकिस्तानी रोज्नु कारण चाहिँ के हो जय सर? त्यहाँबाट प्रश्न भनिदिनुहोस्, के बुझ्नु भएको छ?
अब एकदम लामो प्रश्न सोध्यो, अब कहाँबाट जाउँ? पहिलो कुरो रुबी अली भन्ने र हाम्रो रुबिन खड्काको बारेमा 2-3 हप्ता अगाडि मैले बोलिसकेको छु होइन। एकदम दुइटाको जोडी एकदम त्यो एक्टिङ गर्छन् उनीहरूले लाइभमा आएर होइन, एकदमै मिलेको जोडी भनेर पनि भनेको थिएँ होइन। र अहिले पछिल्लो समय टिकटक हेर्दा हुन त म आजकल त्यति टिकटक चलाउनु पाइरहेको छैन होइन, तर म कहिलेकाहीँ लाइभ आउँदा चाहिँ टिकटक अत्याधिक रूपमा चलाउँछु। र अहिले चाहिँ यो सुटिङ मेरो थुप्रै सुटिङ भइरहेछ अहिले, जस्तै महाराज धीराज, आचार्य होइन, यी प्रका, त्यसै गरी कका किकी, फेरि अर्को नयाँ फिल्म सुरु हुँदैछ रत्यौली भन्ने होइन। अनि त्यो यो धेरै ठाउँमा बिजी छु, त्यो कारणले त्यति चलाउनु त पाएको छैन। तर कहिलेकाहीँ टिकटक खोल्दाखेरि होइन, यसो भिडियो हाल्ने बेलामा त टिकटक त खोल्नै पऱ्यो। अहिले जतिखेर टिकटक खोलिन्छ ए रुबी अली अनि रुबिन खड्का अनि रुबिन खड्काको श्रीमती होइन, उहाँहरूको बारेमा भिडियो आएको देखिरहन्छु होइन। मैले अस्तिको इन्टरभ्यूमा चाहिँ एकदमै मिलेको जोडी होइन, मैले त उसँग भन्दा थिएँ भगवान्ले एकदम जुराको जोडी, तर दुर्भाग्य बिहे भइसकेको छ भनेर भनेको थिएँ मैले होइन।
कसले पाकिस्तानीसँग चाहिँ मिलेको जोडी?
रुबी अली र उसको त्यो टिकटकमा जस्तै फिल्ममा पनि त हाम्रो नेपाली फिल्ममा राजेश हमाल र करिश्मा मानन्धरको जोडी एकदम मिलेको भनिन्थ्यो। इन्डियामा भन्ने हो भने जितेन्द्र श्रीदेवी, धर्मेन्द्र हेमा मालिनी, अमिताभ बच्चन रेखा भनेर भनिन्थ्यो होइन, रिलमा त्यही त।
रिलमा भनौँ न होइन, मिलेको जोडी चाहिँ।
अनि टिकटकमा चाहिँ रुबिन खड्का र रुबी अलीको चाहिँ होइन दुवै एक्टिङमा माहिर होइन, अझ रुनमा माहिर, अनि जोडी मिले जस्तो लाग्थ्यो कि मलाई। तर अहिले आएर हेर्दा चाहिँ होइन अलिकति बढी गर्न थाल्यो कि रुबिन र रुबीले भन्ने लागिरहेछ। किनभने मैले हिजो कि कहिले एउटाचोटि म यो कान्तिपुर फिल्म एकाडेमीमा एउटा नाटक भइरहेछ कि अस्तिबाट, समर लभ भन्ने, अनि त्यसको प्रचारको लागि मैले 3-4वटा भिडियो हालिदिनु लागेको थिएँ टिकटकमा होइन।
हजुर हजुर हजुर।
त्यो हाल्ने क्रममा एउटा सर्ट भिडियो आयो क्या, त्यसमा चाहिँ रुबिन खड्काको बुढीले पनि बोल्नु भएको रहेछ क्या, उहाँले के गुनासो पोख्नु भएको रहेछ, त्यो भन्दै जाउँला होइन।
के भन्नुभएको रहेछ त्यहाँ चाहिँ?
अनि त्यो सुन्दा चाहिँ होइन अलिकति रुबिन खड्का र रुबी अलीले अलिक बढी गरे हो कि भन्ने मलाई पनि परिरहेको छ। किनभने होइन लाइभमै त्यत्रो फेरि अहिले रुबिन खड्काले टिकटकमा कुलबोयलाई जितिसक्यो भ्युजमा।
हो
पहिला सबैभन्दा बढी भ्युज आउने कुलबोय हुन्थ्यो, अहिले कुलबोयको भन्दा डबल ट्रिपल भ्युज रुबिनकोमा आउँछ होइन।
हो।
त्यत्रो मान्छेहरूले हेरेर लाखौँले हेर्ने टिकटक लाइभमा होइन, I love you बुढा, I love you बुढी भन्दाखेरि होइन त्यो चाहिँ अलिक बढी गर्न थाल्यो कि भन्ने लागिरहेको छ।
त्यही त, अब आफ्नो घरमा भएकी बुढीलाई पनि बुढी नबनिकन अनि अर्काकी बिहे नभएको भनौँ डिभोर्सेस, पाकिस्तानी त्यो रुबी अली खान त डिभोर्सेस अलरेडी हो होइन, बिहा भइसक्यो हो नि, डिभोर्सेस महिला हो ऊ चाहिँ होइन।
ए उसको पहिला बिहा भइसक्यो? ए त्यो चाहिँ मलाई थाहा थिएन है फेरि। म चाहिँ अविवाहित केटी हो कि भन्ने लागिरहेको
अनि उसलाई पो बुढी भने त उनले रबिनले चाहिँ
थियो। त्यही त त्यही भएर मैले भने त अलिक बढी हुन थाल्यो कि भन्ने मलाई, किनभने रुबिन मलाई मनपर्ने मान्छे हो। रुबिन भाइ हेरिरहेको छौ भने दाइको कुरा नि सुन अलिकति।
के साँच्चीकै बिहे हुनेवाला छ उनीहरूको कि के हो?
त्यो त मलाई थाहा छैन। अब त एउटा जन्म मृत्यु विवाह भनेको होइन, भगवान्ले माथि भावीले नै लेखेर पठाएको हुन्छ। मैले राजेश हमाल दाईको डायलग चोरेँ होइन। त्यो पछि पछि गलत त गलत हो नि यार, दुवै विवाहित हो भने होइन।
यो गलत त हो किन?
त्योभन्दा नि रुबिन खड्काको श्रीमतीको लागि गलत हुन्छ क्या, किनभने उनीहरूको त डिभोर्स भएको छैन नि त, उनीहरू सँगै छ, एउटा सानो छोरो छ होइन।
भएको छैन।
अब त्यो लाइभमा त्यत्रो पचासौँ हजार लाखौँले हेर्ने लाइभमा होइन, I love you बुढा, I love you बुढी भन्दाखेरि होइन, रुबिनको नि अर्को एउटा नि खुब भाइरल भइरहेछ होइन। एउटा कुन चाहिँ केटीले अलिकति सेक्सी लुगा लाउँछ, ए यसो नगर न मलाई रुबिनाले मार्छ भन्छ क्या।
ए
घरको बुढीको डर छैन, रुबी अलीको डर छ क्या उसलाई। अब त्यो भन्दाखेरि होइन अलिक
गाडा परिसकेको रहेछ, डिप लभ परिसकेको रहेछ उनीहरू, यसको मतलब होइन?
त्यो त अस्ति मैले भनिसकेँ नि, भगवान्ले नै एकदम जोडी मिलाएर पठाएको जस्तो लाग्ने, तर एकदम दुर्भाग्य यिनीहरूको बिहा भइसकेको छ। अब त मिलेन नि त होइन। तिमीले अब राम्री तरुनी हेरेर मिल्यो अब,
मिलेन।
तिमी त विवाहित हो नि त,
म विवाहित हो तर हेरेर त मिल्ला नि होइन त?
हेर्न त मिलेको छ, आँखा भगवान्ले त्यही हेर्नलाई हो होइन।
त्यही त, हेरेर मिल्यो, बिहे चाहिँ गर्न मिलेन।
हेर्न बिहे गर्न मिलेन, साइड हान्न मिलेन, अरूलाई उ गर्न मिलेन होइन। अनि त्यो रुबिन खड्काको श्रीमतीको नि मैले भर्सन सुनेँ एउटा, त्यो लाइभमा उहाँहरू गएर बोल्नु भएको रहेछ।
अनि रोएको पनि तपाईँले सुन्नुभयो होला नि, रुनु भएको छ उहाँ त।
सुने, त्यही भएर त भनेको त एउटा केटीलाई गाह्रो चाहिँ गाह्रो हुन्छ क्या, एउटा आफ्नो लोग्ने होइन लाइभमा आएर अरू कुनै केटीलाई I love you बुढी भनिरहेछ, केटीले पनि I love you बुढा भनिरहेछ होइन, दिन रात ऊ एकैजनासँग लागिरहेछ भनेपछि एउटा कुनै पनि आइमे मान्छेलाई अलिकति मनमा धक्का लाग्छ। फेरि यो आइमेलाई मात्र लाग्दैन, केटा मान्छे तिम्रो बुढी कोही केटासँग अथवा उसको बुढी कोही केटासँग ज्याक्सन के हो कुरो यो?
लाग्यो भने
हाम्रै बुढीहरू पनि के कसो सञ्जीव,
हो। बिहे भएको छैन दाइ, के सोध्नु भयो?
गर्लफ्रेन्ड त होला नि त, गर्लफ्रेन्ड पुरा दिन रात एउटै केटालाई कुनै केटालाई होइन I love you बुढो भन्दै बसिरहेछ भने उसलाई पनि मनमा जलन हुँदैन?
गर्लफ्रेन्ड त होला हो। उसको मन पनि त्यही भएको हुनसक्छ होइन, रुबिनको बुढीलाई पनि त्यही भएको हुनसक्छ।
तिमीलाई हुँदैन, मलाई हुँदैन? केटीहरूलाई अझ झन् बढी हुन्छ भन्नु खोजेको क्या।
अझ सोझै हुनुहुँदो रहेछ कि उहाँ त, अझ धेरै सोझै हुनुहुँदो रहेछ।
सोची त हुनुहुन्न है, म एकदम सत्य बोल्ने मान्छे हुँ, त्यो भन्नु खोजेँ होइन।
सोझै हुनुहुन्न उहाँ?
म यो पहन यो बिचमा काट्ने कुरा फेरि चिप्लिन्छ यहाँ भने मतलब मैले के कारणले भने होइन, मैले यही हेर्ने क्रममा मैले एउटा हाम्रो चियावालीको नि एउटा भिडियो हेर्न पाएँ क्या।
ए
पहिला रुबिन खड्का र चियावालीको नि सेम यस्तै जोडी बनाएर रहेछ, मलाई चाहिँ थाहा थिएन है। त्यो बेला म टिकटक लाइभमा आउँदैन थिएँ।
त्यो भाइरल चियावाली?
भाइरल चियावाली हाम्रो यहाँ के अरे असन इन्द्रचोकको, मेरो पनि एकदम एकदम असल मित्र हुनुहुन्छ उहाँ होइन, मलाई एकदमै मनपर्ने मान्छे उहाँ होइन।
ए
उहाँको एउटा भिडियो हेर्ने मैले यो फर you पेजमा उडिरहेको कुनै भिडियो हेरेको थिएँ होइन। चियावालीले के भन्नुभएको छ भने चियावाली र रुबिन खड्काले एउटा गीतमा मौका पारेछ म्युजिक भिडियो, तर रुबिन खड्काको बुढीले चियावालीसँग गीत नखेल भनेर खेल्न नदिएको थियो अरे, चियावालीजीले भन्नुभएको छ कि त्यहाँ।
ए
भने मतलब के हो त, चियावालीसँग पनि त म्युजिक भिडियो, रुबी अलीसँग पनि त म्युजिक भिडियो खेले हो। ऊ दुबईबाट आयो, ऊ अलिक पैसावाला पऱ्यो, उसँग खेल्न हुने। अनि चियावाली हाम्रो चियावाली होइन, उहाँ चाहिँ अलिकति कम पैसावाली भएर त्यहाँ चाहिँ खेल्न नदिया हो कि भनेर मेरो रुबिन खड्काको श्रीमतीलाई मेरो प्रश्न। म अलि खरो बोल्छु, सत्य बोल्छु है। फेरि यो न्युमा अब म सबको दुश्मन हुनेवाला छु यहाँ। म रुबिन खड्काको पनि दुश्मन हुँदैछु यो इन्टरभ्यू।
होइन, खेल्न नदिएको होइन नि त जय सर, खेल्न त दिइराख्नु भएको छ नि, म्युजिक भिडियो त्यत्रो म्युजिक भिडियोमा खेल्न दिइराख्नु भएको छ, तर अति नै भयो भन्न खोजे मात्रै हो क्या।
त्यही भन्दैछु, तिमीले के कुरा बुझ्यौ त भने मतलब रुबिन खड्काको श्रीमतीले रुबी अलीसँग म्युजिक भिडियो खेल्न दिनुभयो, त्यो हिट पनि भइसक्यो होइन। त्यो त मैले अगाडि नै भनिसकेँ केही समय अगाडि, त्यो चाहिँ मलाई थाहा थिएन होइन, मलाई अरूहरूले भनेअनुसारले थाहा भएको चियावाली र रुबिन खड्काको सेम अहिलेको जस्तै जोडी भएको थियो लाइफमा।
ए
त्यो बेलामा पनि एउटा म्युजिक भिडियो उनीहरूलाई अफर भएको रहेछ, मेरै साथी, फेरि साथी के भन्नु मेरो चेला चपेटाहरू, उनीहरूले उनीहरू दुईजनालाई अफर गरेको रहेछ रुबिन खड्का र चियावालीलाई। तर त्यो चिज पछि चियावालीलाई हटाइयो, अरूलाई ल्याएर खेलाइएको रहेछ। अनि चियावाली चाहिँ कम पैसावाली भएर उसलाई चाहिँ हटाइयो, रुबी अली चाहिँ अलिक बढी पैसावाली भएर उसलाई खेलाइयो भन्ने मेरो प्रश्न। सत्य बोल्ने मान्छे हो, कसैलाई चोट पर्छ भने बाल छैन, म त एकदम देखेको कुरा भन्ने हो है।
तर यहाँनिर जय सर,
अनि पख अब यहाँ के देख्यो भने अब यो भने तिमीले म्युजिक भिडियोको कुरा निकाल्यो भएर मैले यसको उ दिएँ। अब फेरि लाइभमै जाउँ, लाइभमा चाहिँ होइन सबैभन्दा यहाँ पीडित कोही छ भने रुबिन खड्काको श्रीमती नै हो फेरि। किनभने रुबिन खड्काले पनि भ्युज पाइरहेछ, पैसा आइरहेछ, रुबी अलीलाई पनि भ्युज आइरहेछ, पैसा आइरहेछ, उनीहरूलाई बाल मतलब छैन। तर त्यो त्यत्रो हजारौँ लाखौँ माझ होइन, उनीहरूको त I love you बुढो, I love you बुढी भन्दाखेरि होइन, एकजना केटीको मनमा के हुन्छ, तिमी पनि एकचोटि केटी भएर सोचेर हेर क्या।
बित्छ, एकदमै बित्छ त्यो त, किन नबिच्नु, धेरै नै बित्छ।
मैले अहिले उदाहरणको लागि हाम्रै देश कि म भए के गर्थेँ होला,
अझ केटा मान्छेले भइदियो त कस्तोसम्म हुन्थ्यो होला ल भन्नु त, काटिन्थ्यो।
काटिन्थ्यो काटिन्थ्यो भने
के काटिन्थ्यो? के?
त्यही जो के भन्छ त्यसलाई, जार काट्ने चलन पहिला पनि थियो अरे क्या।
ए ए
तिमीले छोड्छौ त भने
छोडिँदैन, रिस त उठिहाल्छ नि जसलाई नि।
तिमीले बुढीलाई पनि छोड्दैनौ, बुढीको नाठोलाई पनि छोड्दैनौ, हो कि होइन?
हो एकदम 100% जय सर, त्यो चाहिँ ढुक्क सुन्नु।
छातीमा हात राखेर भन। अनि रुबिन खड्काको श्रीमती रोयो भनेर किन यहाँ चटारो मचाउनु त, रुन्छ त।
भनेपछि दाइ रुबी चाहिँ रुबेनको नाठो नै हो त त्यो केटी।
अहिले अब बुढाबुढी भनेपछि त त्यही त हो।
के रुबिनको चाहिँ नाठो नै हो त के अरे रुबी चाहिँ?
केटीलाई त के भन्छ, नाठो भन्छ र सौता पो भन्छ।
ए सौता हो, सौता भन्छ र?
उल्टो प्रश्न गर्ने है, त्यस्तो नि नभन।
रखेल होला।
मलाई रुबी अलि असाध्यै मनपर्छ।
होइन, अनि एउटा मैले अर्को पनि भिडियो हेरेको थिएँ, रुबिनको बुढीले फेरि अनि त्यो महिलासँग बिदाई हुँदा एकदम भावुक भएर एकदम अँगालो हाल्दै बिदाई गरेकी थिइन् फेरि दाइ।
त्यही त भनिरहेको मैले अहिले भनेको कुरो त्यही त हो।
के यो सबै मिले मतोमा चलेको त होइन दाइ?
मिलो मतलब त होइन, यो मान्दिनँ म होइन। मैले अहिले चियावालीको उदाहरण दिएकै कारण त्यही हो क्या। चियावालीसँग रुबिन जोडी बनाउँदाखेरि त्यहाँ सबको अब्जेक्सन भयो, चियावालीलाई होइन चियामा परेको झिङ्गा जस्तो हटाइयो। अनि रुबी अलीलाई चाहिँ किन सेवा सत्कार त भन्न खोजेको कुरा मैले उठाएको कुरै यही हो क्या।
होइन, कतिपयले त के भने भन्दाखेरि यहाँनिर चाहिँ जुन टिकटकमा एकदमै चर्चित नाम गिबिना मगर, तपाईँले पनि चिन्नुहुन्छ उहाँको नाम होइन?
म चिन्दिनँ, नाम सुनेको छु।
चिन्नुहुन्न? यत्रो समाजसेवा गरेर हिँड्नु भएको छ उहाँ होइन?
चन्दा उठाउनुहुन्छ समाजसेवा भनेर यतिकै ऊ नभन न यार।
चन्दाको धन्दा गर्नुहुन्छ गिबिनाले?
धन्दा त मैले भनेको तिमीले भनेको फेरि त्यही चितवनमा चन्दा उठाएर के के गर्ने मान्छे होइन भने चिनेको छु त।
अनि चन्दा भन्नुहुन्छ तपाईँ? हो हो हो।
उहाँको बारेमा पहिला मैले धेरै सपोर्ट गरेर नि बोले हुँ। म फेरि जे देख्यो त्यही बोल्ने मान्छे, कुनै कुनैमा उहाँको विरोध पनि गरेँ होला, त्यो आफ्नो ठाउँमा छ। अब यो केसमा भन्छौ भने होइन, गिबिना मगर पनि त्यही भ्युजकै लागि आइरहेछ क्या।
ए भ्युजकै लागि आएको हो?
रुबिन खड्काले भनेको छ त, उनीहरू
अनि घर बाँड्नको लागि आएको हो अरे रुबिनको,
त्यो उनीहरूको व्यक्तिगत कुरामा म जान्न होइन।
घर भरुवा हो अरे
मैले भने नि त्यो कन्भर्सेसनमा रुबिन खड्का, रुबिन खड्काको बुढी गिबिना, के अरे गिबिना होइन, गिबिना मगर भन्ने उनीहरू एउटै बोर्डमा गफ गरेर मैले सुनिरहेको थिएँ रुबिन।
मगर हो।
अनि त्यो सुन्दाखेरि के थाहा हुन्छ भने होइन, गिबिना मगर र रुबिन खड्का एकदम पारिवारिक मित्र हुन्। उसले उसलाई दाइ भन्दो रहेछ, उसले उसलाई बहिनी भन्दो रहेछ।
दाइ र दाइ भाउजू।
अनि रुबिन खड्काको एउटा कुरा नि त जायज छ नि त, ऊ मेरो बहिनी हो भने होइन, मलाई फोन गरेर भन्न सक्थ्यो।
हजुर। ए भाउजूलाई सोध्नु पर्थ्यो?
भाउजूलाई सोधेर भाउजू रोएपछि भाउजूको म्यासेज अनि लाइभमा आएर देखाउनु पर्थ्यो। कारण के हो? भ्युज होइन। म त सत्य बोल्ने मान्छे, भ्युज आफू भाइरल हुनको लागि।
ए पैसाको लागि हो, डलरको लागि हो? ए आफू किन अरू?
या कोही चोखो छैनन् क्या।
हे प्रभु, त्यत्रो भाइरल भइसकेका व्यक्ति गिबिना मगर फेरि किन चर्चित बन्नु पर्यो क्या?
बिचमा हराइरहेको थियो नि त, बिचमा हराइरहेको थियो नि त, अहिले फेरि जताततै त्यही अब गिबिना भन्ने आइरहेछ त।
अनि कतिपयले चाहिँ महान हुन् गिबिना मगर त, कस्तो राम्रो काम गरे।
गिबिनालाई मात्र भन्दिनँ, सत्य बोल्ने मान्छे हुँ। गिबिनालाई मात्र भन्दिनँ, सत्य बोल्ने मान्छे हुँ। तिमीहरू पनि त भिडियो भाइरल होला भनेर आएको होइन, हो कि होइन? म फेरि सत्य बोल्ने मान्छे हुँ। गिबिना भन्यो होइन, गिबिनाले त्यो लाइभमा आएर ऊ गर्नु होइन, अहिले जताततै होइन रुबिन खड्का, रुबिन खड्काको श्रीमती के पुन मगर रे, के पुन खड्का उहाँको नाम, उहाँको श्रीमतीको नाम के हो रुबिनको?
हजुर,
मेरो त बुहारी हो, कसो नामै बिर्सेँ मैले। के पुन खड्का, उहाँ पुन मगर हुनुहुन्छ, नाम बिर्सेँ, जे होस् बुहारी भने मैले होइन।
रुबिनको श्री के पुन थियो? हजुर।
अहिले सबै जताततै उनीहरू मात्रै छाइरहेछ क्या। रुबी अली भन्ने मान्छे पहिला रुबिन खड्कासँग जोडिनुभन्दा अगाडि होइन 200-300 ट्याप ट्याप 200-300 भ्युज लिएर भन्ने मान्छे होइन, अहिले पचासौँ हजार भ्युज हुन्छ उहाँको पनि। रुबिन खड्काको पनि होइन त्यही 5000 7000 8000 त्यही भ्युज हुने मान्छे होइन, अहिले लाख 1.5 लाखसम्म पुग्छ।
होइन, गिबिना मगरलाई अहिले गालीको बर्सात आइरहेको छ क्या जय सर, के भन्नुहुन्छ तपाईँ? सामाजिक सञ्जाल हेरि नसक्नु छ, हेर्नु त।
म गाली त कसैलाई गर्दिनँ होइन, म त एउटा देखाएको कुरा भनिदिने मान्छे हुँ होइन। उहाँले पनि त्यो केमा त्यो धमिलो पानीमा माछा मार्ने भने जस्तै उहाँले पनि धमिलो पानीमा माछा भेटिहाल्छ कि भनेर उहाँ गएको मात्रै हो।
ए
अनि श्रीमतीले पनि त रुबिनलाई यस्तो नगर्नु भयो, मलाई यस्तो हुन्छ पीडा हुन्छ भनिन् होला। रुबिनलाई अलरेडी यो कुरा थाहा होला नि त दाइ।
अब उसले भनेको रहेछ किन होइन होइन, उसको श्रीमतीले भनेको छ भनेर के प्रमाणित हुन्छ भने रुबिन खड्काको श्रीमतीले त गिबिनालाई पनि म्यासेज पठाएर रहेछ, रोएर कल गरेर रहेछ, भिडियो कल गरेर रहेछ।
फटाहा त मान्छे रुबिनै रहेछ नि दाइ।
अनि गिबिना मगर भन्ने चितवनमा भिडियो कल गर्ने मान्छेले बुढोलाई चाहिँ भनेन होला, भन्यो होला नि। अनि अर्को
होइन, यहाँनिर के आएको छ भन्दाखेरि कुरा चाहिँ ससुरालीले चाहिँ हेला गरेको भन्ने कुरा छ अरे कि यहाँ ससुरालीले
कसले कसले कसको ससुराली
जुन रुबिनको,
भने मतलब हाम्रो बुहारीको माइतीले कसलाई हेला गरे
हजुर रुबिनलाई चाहिँ
त्यो थाहा छैन यार। अब हेला गरेको छ छैन तिमीहरू यतिकै नभन फेरि बिचरा। अब उसको श्रीमती हेर्दै त्यति सोझो छ होइन।
होइन, हामीले फाटाफुटा देखेको कुरा चाहिँ हो है, फेरि यथार्थ हो कि होइन थाहा छैन होइन, आकलन त गर्न सकियो नि त होइन।
एउटा उसको ससुराली खलकले यतिसम्म चाहिँ भन्यो होला क्या, आफ्नै ज्वाइँ अर्को कुनै विदेशी केटीसँग I love you बुढा, I love you बुढी भन्दै होइन पुरा दिनरात उ गरेर बसिरहन्छ भनेपछि होइन ससुरालीले जसले भन्छ त तिमीले पनि त्यसो गर्ने, तिम्रो ससुरालीले भन्दैन, तिम्रो बुढीको माइतीले भन्छ नि त। त्यही त हो के
दाइ तपाईँको त रुबिनसँग राम्रो चिन्जान पनि छ त भाइ, यस्तो फटाहा काम नगर, बुढी हुँदा हुँदै अर्को परस्त्रीसँग नलाग भनेर तपाईँले भन्नु भएन दाइ, सम्झाउनु भएन?
होइन। मेरो पहिलाको उसको आइडीमा म फ्रेन्ड थिएँ टिकटकमा, रुबिनको पहिलाको त ठुलो आइडी उड्यो, अहिलेको आइडीमा म उसँग फ्रेन्ड छैन, म्यासेज
उड्यो।
यही भिडियो मार्फत पनि एउटा सन्देश जाओस्, चेतावनी दिनु नि दाइ।
नजाने भयो। अनि अर्को फोन नम्बर मसँग भयो, म फोन गरेर चाहिँ भनिदिन्थेँ। फेरि
यही भिडियो मार्फत पनि एउटा चेतावनी दिनु पऱ्यो तपाईँले रुबिनलाई चाहिँ।
के छ तपाईँको चाहिँ
चेतावनी त के दिनु, अहिले घरकै छोरोछोरीलाई चेतावनी दिन गाह्रो हुन्छ होइन।
आदेश के छ?
आदेश होइन, एउटा सल्लाह सुझाव चाहिँ दिन सक्छु होइन।
होइन, अलिक एग्रेसिभ शैलीमा दिनु पऱ्यो त अलिक।
अनि एग्रेसिभ उसले दिन्न एउटा रुबिन,
सुरुवात त रुबिनबाटै भयो होला नि त होइन र? उनको चाल ढाल देखेर त होला नि यस्तो भएको काण्ड मचेको।
अब उसले घरको बुढीको कुरा सुनेन, घरका अरू मान्छेको कुरा सुनेन, उसको बहिनी बनाएको मान्छेको बहिनीको कुरा सुनेन भने मेरो कुरा भुत्रो सुन्छ? सुन्दैन नि त। एउटा हामीले देखाएको कुरा भन्ने हो, सुन्ने भए अहिले पनि सँगै हुन्छ त होइन।
ए रुबिनले सुन्दैनन्? सँगै छन् र अहिले सँगै छन्?
अब लाइफमा सँगै भएपछि सँगै भएन त।
मैले भन्नु खोजेको चाहिँ प्रत्यक्ष छन्।
अनि एउटा म रुबिनलाई जस्तै एउटा उसले अस्ति एउटा लाइभमा हेरिरहेको थिएँ होइन, लाइभमा हेरेँ कि त्यो भिडियोमा हेरेँ मलाई थाहा छैन होइन, के गर्ने केटा हो, आफ्नो करियरलाई पनि हेर्नु पऱ्यो होइन। के के गीतबाट नि म्युजिक भिडियोबाट नि अफर आइरहेछ, भोजपुरी फिल्मबाट नि अफर आइरहेछ, नेपाली फिल्मबाट नि अफर आइरहेछ, के के भन्यो क्या। कुनै फिल्म खेल्न, कुनै म्युजिक भिडियो खेल्न होइन सुवासिनीलाई घरमा रुवाएर होइन अर्को केटीसँग लाग्नु पर्दैन, यति चाहिँ म भन्छु,
यो चाहिँ फन्डा भयो क्या होइन र? ए
यति चाहिँ म भन्छु। फेरि नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छेमा मेरो नाम आउँछ होइन। त्यो फिल्म खेल्नको लागि मैले होइन कुनै फन्डा गर्नु जरुरी छैन।
यतिसम्म गिर्नु भएको छैन तपाईँ, यतिसम्म गिर्नु भएको छैन, श्रीमतीलाई रुवाउनु भएको छैन।
म त्यस्तो छैन। लभ मेरा पनि पऱ्यो होला, तिमीहरूले कति हालेको छौ होइन, तर मैले साँच्ची नै भन्ने हो भने होइन, त्यसरी मैले श्रीमतीको कुरा छोडिदेऊ न, साथीभाइलाई पनि रुवाएको छैन होइन, कसैलाई पनि रुवाएको छैन।
हो हो,
भनेपछि रुबिन चाहिँ एकदम थर्ड क्लास गिरेकै हो त दाइ भनेपछि।
है त्यो यार तिम्रो सब त मेरो मुखमा नहाल नि।
होइन त्यो हो कि होइन त भन्नु त?
होइन, मलाई रुबिन खड्का एकदम राम्रो लाग्ने मान्छे हो होस्टहरूमा।
होइन यो यस्तो दोचारे कुरा भयो क्या दाइ, फेरि यो चाहिँ
यो चिजमा अलिक बढी भयो, यो चाहिँ अलिक बढी भयो, यो चाहिँ बढी भयो।
गलत त गरेकै हो नि।
स्पष्ट भन्नु पर्यो।
पहिला मैले त्यो 1-2 हप्ता अगाडि इन्टरभ्यू दिँदाखेरि एकदम राम्रो जोडी समेत भनेको थिएँ मैले, तर अब होइन I love you बुढी, I love you बुढा भन्न थालेपछि अब यता फेरि किबिना मगर भन्नेले पुरा फेरि पत्तासा हानिदिइसक्यो होइन।
भित्री कुराहरू बाहिर पर्दाफास भयो कि अहिले?
त्यो त किबिनाले गर्दा भयो नि त, उसको बुढीले के भनिरहेको छ भन्ने कुरो हामीलाई थाहा थिएन नि त।
हो, थिएन थिएन।
त्यो गिबिना मगर भन्नेले ल्याइदियो उसलाई, फेरि उसले त्यो भाउजू भन्नेको मायाले होइन क्या, आफै भाइरल हुनुलाई हो।
ए
सिधा कुरो, सिधा मान्छे, सिधा उत्तर।
यसो बुझ्दा त प्लान जस्तो पनि देखियो क्या, होइन है?
प्लान त होइन मान्छे, प्लान होइन, प्लान सबको प्लान। रुबिन र रुबी अलीको नि प्लान भ्युर्स के अरे भ्युवर्स के अरे के मगर गिबिना मगर भ्युवर्स सबै बिचमा पऱ्यो रुबिन खड्काको श्रीमती मात्र हो
गिबिना यस्तो होला के, यस्तो म्युजिक भिडियो चल्न सकेनन् होइन बिचमा चाहिँ होइन।
होइन। राम्रै चलिरहेको छ यार, 1 मिलियन क्रस भइसक्यो।
अब यस्तै यस्तै कन्ट्रोभर्सी आयो भने झनै राम्रो चल्न सक्छ, दर्शक धेरै पाइएला भनेर पनि हुनसक्छ होइन यो के हो?
ठिक छ त, ठिक छ।
होइन त्यसो त दाइ रुबिन खड्का अब रुबीसँगै खुसी छ भने उसले आफ्नो श्रीमतीलाई डिभोर्स दिएर नयाँ जिन्दगी सुरु गर्न त पाइयो होला नि त दाइ।
अब यस्तै पारामा जाने हो भने त्यो दिन पनि नहोला भन्न सकिन्न अहिलेको पाराले चाहिँ।
ए
किनभने मैले रुबी अलीले एउटा डाइलग खुब फेमस छ क्या टिकटकमा, रुबिन एउटा यस्तो ठाउँमा जाउँ, हिन्दीमा भनेको छ होइन, यस्तो ठाउँमा जाउँ जहाँ होइन तर म बाहेक कोही नहोस् रे के, आप और मैं ऐसी जगह चले जहाँ हमें रोक्ने वाला टोक्ने वाला कोही नहीं हो रे।
कोही नहीं।
भनेपछि त सम्बन्ध निकै गहिरो रहेछ, यहाँबाट बुझियो नि त।
नै हो। अनि यो भनेपछि नि श्रीमतीलाई मन कथिर हुन्छ होला क्या। अब यो चिजमा मलाई बोल्नै मन थिएन क्या, तर यो के अरे के मगर फेरि नाम गिबिना मगर, उहाँले सबै भाइरल बनाइदियो, नत्र रुबिन सबलाई फाइदै भइरहेको थियो, नाम पनि आइरहेको थियो, दाम पनि आइरहेको थियो होइन, सबै भइरहेको थियो।
गिबिना मगर।
अब गिबिनाले स्वाट्ट बिचमा आएर आफ्नै दाइ भनाउँदाको पोल खोलिदियो। अहिले हेर यत्रो क्यामेरा आएको यहाँ, अहिलेको सुपरस्टार त रुबिन पो भयो त यार होइन।
हेर्नु त।
त्यो हिसाबले होइन रुबिनले अलिकति कन्ट्रोल गर्नुपर्छ। मैले भने त उसले मान्दैन, मलाई थाहा छ। त्यो अस्तिको त्यो कन्भर्सेसनमा हाम्रो टिकटकको एकदम सबले मान्ने एकजना मान्छे पनि हुनुहुन्थ्यो क्या, अमित गिरी, नेपालको नम्बर 1 गिफ्टर, मेरो मित्र पनि हुनुहुन्छ।
हजुरले पनि त मान्नुहुन्थ्यो हो, हजुरले पहिलेदेखि नै प्रशंसा गर्नुहुन्थ्यो उहाँको।
पहिले प्रशंसा गर्थेँ म अमितजीको होइन, उहाँले पनि त्यही भनिरहनु भएको थियो क्या। तर प्रेम के हुन्छ अरे थाहा रहेछ त, त्यही हो।
अन्धो।
अब यो सरसर्ती हेर्दा रुबिन र रुबी चाहिँ होइन प्रेममा छन् भने चाहिँ यतिकै देखिन्छ,
प्रेममा छन्, चाँडै विवाह बन्धनमा बाँधिदिनु
भनेपछि चाँडै बिहे हुँदैछ, बिहेमा चाहिँ बिहे भोज खान चाहिँ जयकिसन बस्ने जाँदै हुनुहुन्छ
यत्र पनि जाँदैन।
रुबिना र रुबीको बिहेमा चाहिँ, रबिनको बिहेमा
त्यसरी अब अरूलाई नउचाल्दै फेरि साँच्चीकै बिहे गर्ला, तर यो चिजलाई अझ नरोक्ने हो भने होइन हुन चाहिँ यो हुनसक्छ होइन।
बिहे बेर छैन।
अनि यो चिजमा अझ हामी त्यसलाई बुस्ट नगरिदिउँ क्या।
है। होइन त, अनि घरमा श्रीमती हुँदा हुँदै यस्तो परस्त्रीसँग लाग्ने त नाङ्गे झार पारेर लखेट्नु पऱ्यो नि त दाइ,
त्यो त अब रुबिन खड्काको बुढीले पुलिस केस गर्दै भने त दुइटालाई पाता कसेर लैहाल्छ नि,
गर्नु पऱ्यो त्यस्तो अवस्था भने।
दुइटालाई। मैले एउटा के सम्झिरहेको थिएँ यही चिजमा, के सम्झाएको थिएँ ठ्याक्कै मैले बिर्सेँ क्या।
के श्रीमतीकै बारेमा?
यही केसमा एउटा खै के कुरो मैले सम्झिरहेको थिएँ, कुनै दिन कसैले कसैले सोधिहाल्छ यो कुरो, त्यो बेला भन्नुला भनेर भइरहेको थिएँ होइन।
ए
ठिकै छ। मैले भनेको चाहिँ के भने होइन, यतिकैमा स्टप भएन भने होइन, यदि रुबिन खड्काको श्रीमतीले चाह्यो भने होइन यो दुइटालाई फेरि जेल हुन्छ फेरि।
दाइ यो अब परस्त्री घरमा श्रीमती हुँदा हुँदै परस्त्रीहरूले चाहिँ के कुराले आकर्षण गर्ने रहेछ त? तपाईँ त अलिक एक्सपिरियन्स पनि छ, तपाईँलाई के कुराले चाहिँ आकर्षित गर्छ अलिकति घरमा बुढी हुँदा हुँदै अन्य महिलाहरूसँग लाग्नलाई चाहिँ?
सौन्दर्य हो कि
सौन्दर्य मात्रै हो,
रुबी अलि त त्यस्तो सौन्दर्य पनि छैन नि दाइ, फेरि
ठिकै छ, राम्रै राम्रै हुनुहुन्छ, क्लोज फेसमा अझ राम्रै हुनुहुन्छ, ओपन भयो भने चाहिँ ठिक ठिकै छ
ठिकै छ,
सुन्दरताले नै हो तानेको भने
होला। तर टिकटकमा जति उहाँलाई देखिन्थ्यो होइन, मैले म्युजिक भिडियो हेरेँ उहाँको होइन, म्युजिक भिडियोमा चाहिँ अलिकति टिकटकमा भन्दा अलिकति खस्क्या हो कि
राम्री। ए खसेको
अलि मेकअप म्यान अलिक गतिलो नभएको हो त्यो त दाइ,
भनेको होइन नि। टिकटकको त्यो के भन्छ
फिल्टर।
फिल्टर।
फिल्टर चाहिँ कडा रहेछ क्या, हाम्रो नेपालको मेकअप म्यानभन्दा टिकटकको फिल्टर कडा रहेछ यार।
हो हो।
किनभने त्यो गीत हेर न, गीत हेर्दाखेरि होइन टिकटकमा भन्दा अलिकति अलिकति कम सुन्दर देखिनु भएको छ। अनि त्यो भएर होइन एउटा चिज भन्नै पर्ने थियो है,
के सम्झिँदै हुनुहुन्थ्यो? अब हामी अन्तिम अन्तिम पनि छौँ सर होइन, के भन्दै हुनुहुन्थ्यो?
अब के त्यो पछि भनौँला होइन, अब मैले बिर्सिदियो होइन।
के
म चाहिँ के भन्छु भने अब रुबिन र रुबीले हामीले भने त सुन्दैन, कन्फर्म छ होइन, तर पनि एउटा घर नभाँडियोस् भन्ने कुरो हो कि मेरो चाहिँ। किनभने रुबिनले छोरोलाई पनि माया गराएकै भिडियोहरू देखिरहेको हुन्छु होइन, छोरो सानो छ, यदि रुबिनको श्रीमान श्रीमती बिछोड भयो भने त होइन
तर रुबिनको बुढी त क्रिस्चियन होइन?
त्यो थाहा छैन मलाई
हो हो, चर्चमा पनि गएको हामीले देखेका थियौँ एकचोटि रुबिनलाई, रुबिन चाहिँ होइन
भन्नाले रुबिन पनि क्रिस्चियन हो, ठिक छ, त्यो आफ्नो धर्म हुन्छ होइन, म सबै धर्मलाई
त्यस्तै देखिया छ। तर उता चाहिँ पाकिस्तानमा चाहिँ जुन अब विवाह गरिसकेका मान्छे अब के बुर्का लाउने चलन छ क्या होइन उतातिर त
थाहा छैन त्यो नि, कोहीले बुर्का लाउँछन् कोहीले लाउँदैनन्, त्यही हो, कसैले लाउँछ कसैले लाउँदैन।
लाउँदैनन्, कसैले लाउँछ कसैले लाउँदैनन् होइन। तर पहिले बिहा भइसकेको रहेछ उनको चाहिँ, अनि त्यहाँ चाहिँ सजाय पनि त मतलब कानुन पनि अलिक कडा छ अरे कि उताको, यताको जस्तो फ्री छैन अरे के
मुस्लिम कानुन झन् झन् सजिलो छ बिहाको लागि, एउटै केटाले चारजना बिहा गर्नु पाउँछ लिगल्ली।
हो र? पाउँछ? ए
धर्मेन्द्र भन्ने हिरो थियो नि पहिला, सन्नी देओल बबी देओलको बाउ, उसले हेमा मालिनीलाई बिहा गर्नको लागि ऊ मुस्लिम बनाएको थियो कि
ए
धर्मेन्द्र, उहाँ त पन्जाबी हो नि त, उहाँले त हेमा मालिनीलाई बिहा गर्नको लागि उहाँ मुस्लिम बन्नुभएको थियो क्या, उहाँको मुस्लिम नाम अर्कै छ।
पन्जाबी भने सजिलै बिहे हुँदो रहेछ होइन त्यसो भए।
त्यस्तो अब हामीले नि मिडियामा थाहा पाएको हो होइन।
तर मैले सुनेको अनुसार चाहिँ नेपालमा भन्दा चाहिँ पाकिस्तानमा अलिक गाह्रो हुन्छ अरे भन्ने सुनेको चाहिँ हो, यो कतिको सत्यता हो थाहा छैन।
छोडिदियो, अब यतापट्टि नजाउँ धर्मतिर होइन, धर्म जातको कुरा गर्नुहुन्न होइन। त्यही हो, रुबी रुबिन अब यो गेममा मात्र सीमित होस् होइन, रुबिन खड्काको घर नभाँडियोस् भन्ने चाहिँ मनदेखि चाहना छ होइन, त्यति नै हो।
हस्, समय समाज धन्यवाद सर।
हस्, धन्यवाद, नमस्ते।